आज विदेशमा विद्यार्थी जाने गम्भीर प्रकारको लहर चलेको छ। प्लस टू सकिसकेपछि राम्रो छ कि छैन नसोधिकन जबरजस्ती विदेशमा जाने लहर चलेको छ। त्यो बारे पनि नेपाल सरकार मूलत शिक्षा मन्त्रालय गम्भीर समीक्षामा छ कि हामीले हाम्रा विद्यार्थीहरूलाई पठन पाठनको निम्ति, रोजगारको निम्ति आजको 21औं शताब्दीमा बाहिर जाने कुरालाई हामी रोक्न नसकौँला। टप 10 विश्वभरिका विश्वविद्यालयमा कोही पनि नेपाली नागरिकले पढ्न जान चाहना प्रकट गर्नुहुन्छ भनेदेखि उहाँहरूलाई सहजीकरण गर्ने कुरो पनि हामीले रोक्न सक्दैनौँ आजको परिस्थितिमा। तर हामी कहीँ भएको शिक्षा हामीले नै पठन पाठन गर्न नसक्नु र विद्यार्थीलाई त्यो प्रकारले आकर्षित गर्न नसक्नु भनेको कहीँ कतै न कतै हाम्रो त्रुटि हो। र मैले यो प्रसङ्ग किन उठाउन खोजेको भने यहाँ मात्रै होइन, अरू ठाउँका विद्यार्थीहरू पनि म्यानेजमेन्ट पढ्न आउनु पर्यो भने म्यानेजमेन्टका विभिन्न विषयहरूको यहाँ अधिकांश पढाइ हुन्छ, नेपालमा सम्झिन सकुन्। नेपालमा मात्रै होइन, भारतका विद्यार्थीहरू, बङ्गलादेशका विद्यार्थीहरू, भोलि भविष्यमा चीनका विद्यार्थीहरू पनि एउटा आकर्षणको रूपमा यहाँ पढ्न आउने क्याम्पसको रूपमा यसलाई विकास गराउनु हुन म विशेष अनुरोध गर्न चाहन्छु। शिक्षा सुधार्न सकिएन भने केही पनि सुधारिँदैन। त्यसकारण शिक्षा सुधारको निम्ति विश्वविद्यालयहरू राम्रो हुनुपर्छ। विश्वविद्यालय सुधार्नेको निम्ति विश्वविद्यालयको भौतिक पूर्वाधार, शिक्षण सिकाइमा सुधार र कानुनी सुधार, यी तीन प्रकारका सुधारहरूको आवश्यकता छ। त्यसकारणले तपाईँहरूले गरेको माग जायज छ। यति धेरै पठन पाठन गर्ने यो क्याम्पसको चाहिँ पूर्वाधार निर्माणको निम्ति तपाईँहरूको यो सरकारलाई पनि म विशेष धन्यवादको रूपमा ग्रहण गर्दै प्रक्रिया अगाडि बढाउने कुरा मैले यहाँलाई राखिसकेको छु।